अब म पिता बन्दैछु भन्ने त थाहा छ नि होइन, बन्दैछु भनेपछि हुन्छ, सबै कुराको टाइम आउँछ, टाइमभन्दा अगाडि केही हुनेवाला पनि छैन।
कस्तो हुँदो रहेछ अब म पिता बन्दैछु, बाउ बन्दैछु भन्दाखेरि?
एक किसिमले लक लागेको हो, लक लागेको। हुन त म पहिल्यै भिडियोमा धेरै नै बिजी थिएँ र कस्तो भन्दा बिहे गरिसकेपछि देखियो, अगाडि चाहिँ बिजी हुँदा नि देखिएन, बिहे गरिसकेपछि देखियो। एक किसिमले त्यो भन्न मजाले पाइयो, लक लागेकै हो भन्न पनि पाइयो। अर्को कुरा भनेको पारिश्रमिक भन्दा पनि म कामलाई बढी फोकस गर्ने मान्छे हो। काम राम्रोसँग गर्नुपर्छ, आफूले मेहनत गर्नुपर्छ भन्ने कुरा हो। अरू त यस्तै हो। टक्क लाएर थकित भएर यत्तिकै बसिरहेको थिएँ, टक्क लाएर हेली आउँदा आफै यस्तो ज्यान यस्तो भएर हुन्छ नि, त्यो चाहिँ एकदमै मजा लागेको थियो मलाई।
फेरि फिल्ममा तपाईँहरू ब्याक टु ब्याक गर्नुहुन्छ कि फेरि त्यसपछि सकिगोनी नै निरन्तरता जान्छ कि फिल्म पनि फेरि आउँछ कि नायिका छ छैन पनि नभन्ने कि नायिका बिनाको फिल्म हो यो?
नभन्ने अब, किनकि विकट ठाउँ क्या, अनि त्यो फेरि आर्सा गुम्बा टिप्ने ठाउँ हो क्या।
होइन, यस्तो छ,
अनि त्यस्तो ठाउँमा अनि अब लेक लागिहाल्यो, लेक लाएर ढल्यो। ढलेपछि कसो फेरि त्यतिखेर म अलिक टाढा थिएँ क्या, टाढा गएको थिएँ। एकजना त्यहीँ गाउँको दाइ चाहिँ फोन लाग्छ कि भनेर त्यो डाँडाको टुप्पोमा आएर यसो यसो गर्दै हुनुहुँदो रहेछ, त्यो बेला म ढलेको देख्नुभयो क्या। उहाँले बोलाएपछि यदि उहाँ नभएको त म सिद्धिएको, अनि बल्ल अलि बाँच्छु कि भन्ने भएको, नत्र त म सकिएँ भनेर म मम्मीलाई सम्झिने, घर परिवारलाई सम्झिन थालिसकेको थिएँ। आँखाबाट आँसु बर्र झरिरहेको थियो होइन। अनि मलाई फर्स्ट टाइम चाहिँ फिल भयो क्या त्यो शरीर र म बिचको फरक क्या। मैले त्यत्रो यो शरीरलाई दुःख दिई दिई काम गरिरहेको छु होइन, अनि तर शरीरले सकिरहेको छैन भन्ने फिल भयो क्या मलाई। अनि होइन, यो शरीरलाई मैले मेरो शरीरलाई दुःख दिइरहेको छु भन्ने भयो। अब कामै गरिरहेको छैन शरीरले, अब सासै तान्न सकिरहेको छैन, अब सकिएँ म। टेलिभिजनतिर त्यति मतलबै गरिएन, त्यति यादै भएन र काम पनि गरिएन एक हिसाबले। अनि तर उहाँहरू त्यहाँ गएर म त लामो समय बसेँ नि त त्यो डोल्पातिर, यार टेलिभिजनको स्ट्रेन्थ यति गजब रहेछ यार, कुना कुनामा मान्छेले चिन्छन् तपाईँहरूलाई, यो त तपाईँहरूको ठुलो उपलब्धि नि भने क्या मैले, ठुलो उपलब्धि हो क्या। कुना कुनामा गाउँको यत्रो बच्चा, सानो बच्चा क्या, सानो बच्चाले भले भन्छ क्या, त्यसरी चिन्ने भनेपछि त त्यो त ठुलो स्ट्रेन्थ हो नि। एउटा कलाकार, हामी किन कलाकार हुन्छौँ सुरुमा भन्दाखेरि हामीलाई मान्छेले चिनोस्, हाम्रो नाम होस् भन्ने त हो नि। बेसिक फर्स्टमा हामीले चाहिने त्यही होइन, मान्छेले हामीलाई चिनोस् भन्ने नै हो नि। त्यहाँ प्रत्येक घर घरमा चिन्छन् क्या मान्छेले। फेरि कति ठाउँमा टेलिभिजनै छैन, बिजुली पनि छैन क्या, त्यो भनेको सोलरबाट मोबाइल चार्ज गर्ने, अनि मोबाइलमा चाहिँ नि कहाँदेखि डाउनलोड गरेर ल्याएर हेर्ने क्या, बजार गएको बेलामा हाल्ने, कपी गरेर डाउनलोड गरेर चाहिँ नि ल्याउनु मिल्छ नि त, ल्याएर अनि हेर्ने। त्यस्तो त्यस्तो ठाउँमा पनि उहाँहरूलाई चिन्ने चाहिँ मैले मेरो प्रत्यक्ष अनुभवले देखेँ। र अनि मैले उहाँहरूलाई भने होइन, तपाईँहरूले यार यो चिज त ठुलो भयङ्कर उपलब्धि हो नि, तपाईँ एज अ कलाकारको रूपमा यस्तो अनकन्टार ठाउँमा जहाँ सिनेमाको कुरा हुँदैन होइन, जहाँ सिनेमाको कलाकारलाई चिन्दैनन्, तर त्यहाँ तपाईँहरूलाई बच्चा बच्चाले चिन्छ भनेको त्यो त ठुलो उपलब्धि हो तपाईँहरूको, ठुलो उपलब्धि। यो त्यो उपलब्धि फेरि एकदम मेहनतका साथ आउने हो, सबैले त्यस्तो पाउँदैन पनि। र उहाँहरूको त्यो क्रेज देखेर म एकदमै म पनि जान्छु है तपाईँहरूको सिरियलमा खेल्न भनेको थिएँ क्या, तर अस्ति जाने कुरा थियो, हाम्रो रोक दियो, नत्र म जान्नेवालै थिएँ।
सागरजी, तपाईँले जस्तो उहाँले भन्नुभयो नि होइन, त्यस्तो क्रेज तपाईँहरू तपाईँ यहाँ बसेर काम गर्नुहुन्छ, त्यस्तो विकट ठाउँमा जहाँ हल पनि छैन, टेलिभिजन पनि छैन, त्यहाँ आफूलाई त्यस्तो एउटा बच्चा बच्चाले चिन्दाखेरि कस्तो हुँदो रहेछ त्यहाँ?
एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। अझै हामी गएको ठाउँ त त्यो अझै विकट होइन, हामी त कार्यक्रम गर्नलाई लगभग धेरै ठाउँ गइयो नि त होइन। 70 सालदेखि 75 सालसम्म हामीले स्टेज प्रोग्राम गर्दाखेरिमा अझै डोल्पाको जुन ठाउँमा हामीले सुट गर्यो त्योभन्दा पनि विकट ठाउँमा पुगिया छ कि होइन। अब त्यस्तो ठाउँमा पनि हामीलाई त्यही बेलामा चिन्नुहुन्थ्यो भन्दा साह्रै खुसी लाग्छ कि होइन। त्यो चिज भनेको भोलि हामीलाई माया गरिदिनु भएको छ होइन। अझै हजुरको त्यही बेलामा पनि कतै पनि बत्ती थिएन कि तपाईँको गुल्मीको नि अझै कति टाढा, यो बुर्तिवाङ भन्दा नि अझै उता विकट ठाउँमा जाँदा पनि त्यति बेला पनि सोलरमा चार्ज गरेर बजार आएको बेलामा डाउनलोड गरेर लिएर जानुहुन्थ्यो, हेर्नुहुन्थ्यो मोबाइलमा। अनि त्यसपछि हामी कार्यक्रम गर्न जाँदाखेरि हामीलाई त यो ठाउँमा चिन्नुहुन्न होला जस्तो लाग्थ्यो, तर त्यही बेलामा पनि चिन्नुहुन्थ्यो कि भनेको माया गरिदिनु भएको छ, एकदमै खुसी लाग्छ।
अब यो डोल्पामा सुटिङ गर्दाखेरि त पक्कै गाह्रो भयो होला त्यस्तो ठाउँमा होइन? अब यहाँ त सामानहरू लिएर जानै गाह्रो हुन्छ होला त्यहाँ।
गर्मीको मौसममा चिसो थियो त्यहाँ,
के थियो त्यहाँ सुटिङको अलिकति सुनौँ न फेरि।
एकदमै गाह्रो। तपाईँको हामी जुन ठाउँमा सुट गरियो त्यहाँबाट बिरामी भइयो भने त चान्सै छैन।
चान्सै छैन।
महेशजी बिरामी हुन के के भन्ने पनि सुनिरहेको थियौँ हामीले, के के भएको?
त्यो मैले भन्न मिल्छ मिल्दैन थाहै छैन मलाई होइन, मलाई नभन्नु भनेर भनेको छ होइन। बिरामी भयो त धेरैजना बिरामी नै भयो। बिरामी मलाई त अब त्यो लेक लागेर ढलेँ नि म त, त्यो हाई एल्टिट्युड अक्सिजन लेभल नपुग्ने, अनि त्यो भएर ढलेर इमर्जेन्सी तल ल्यायो होइन। अनि म चाहिँ त्यतिखेर चाहिँ म सकिएँ, म यहाँ आएर जान लेखाएर चाहिँ भन्ने भयो कि मलाई चाहिँ साँच्चै नै सासै फेर्न सकिँदैन, बल जब तान्या छ तान्या छ गरेर तान्या हो क्या सास चाहिँ, अति नै गाह्रो। अनि अब म यहाँबाट फर्किन्न भन्ने नै भयो, किनकि त्यहाँबाट एयरपोर्टसम्म आउनलाई पनि कम्तीमा पनि 5 घन्टा लाग्थ्यो। गाडी साडी पाउने भन्ने त्यस्तै नै हो,
रिजर्भ गरेरै आउने हो,
रिजर्भ गरेर आउने हो। अब हेलिकप्टर लाने भन्ने भयो भने मौसम हुँदैन, अब त्यो यति विकट ठाउँ क्या।
मौसम
अनि त्यो फेरि आर्सा गुम्बा टिप्ने ठाउँ हो क्या। अनि त्यस्तो ठाउँमा अनि अब लेक लागिहाल्यो, लेक लाएर ढल्यो। ढलेपछि कसो फेरि त्यतिखेर म अलिक टाढा थिएँ क्या, टाढा गएको थिएँ। एकजना त्यही गाउँको दाइ चाहिँ फोन लाग्छ कि भनेर त्यो डाँडाको टुप्पोमा आएर यसो यसो गर्दै हुनुहुँदो रहेछ, त्यो बेला म ढलेको देख्नुभयो क्या। उहाँले बोलाएपछि यदि उहाँ नभएको त म सिद्धिएको, उहाँ नभएको भए त म सिद्धिएकै भन्ने थियो।
सकेको हो।
अनि त्यसपछि टिमलाई बोलाएर, बोलाइसकेपछि सबले बोकेर लिएर गएर खुट्टा यसो उसो मेरो मुटु शरीर सबै चिसो भइसकेको थियो क्या। त्यो त्यहाँको एकजना दाइले अनि आगोमा हात यस्तो गर्दै यस्तो गर्दै गरेको याद छ मलाई कता कता। अनि त्यसपछि अलिअलि अलिअलि होस आउनु थालेपछि अनि तल बोकेर त्यहाँको भाइहरूले बोकेर दगुरायो तल। अनि तल गइसकेपछि लगभग 500 मिटर जस्तो तल भनेको लगभग आधी घन्टा जस्तो तल ओर्लेपछि अनि बल्ल अलि बाँच्छु कि भन्ने भएको, नत्र त म सकिएँ भनेर म मम्मीलाई सम्झिने, घर परिवारलाई सम्झिन थालिसकेको थिएँ। आँखाबाट आँसु बर्र झरिरहेको थियो होइन। अनि मलाई फर्स्ट टाइम चाहिँ फिल भयो क्या त्यो शरीर र म बिचको फरक क्या। मैले त्यत्रो यो शरीरलाई दुःख दिई दिई काम गरिरहेको छु होइन, अनि तर शरीरले सकिरहेको छैन भन्ने फिल भयो क्या मलाई। अनि होइन यो शरीरलाई मैले मेरो शरीरलाई दुःख दिइरहेको छु भन्ने भयो। अब कामै गरिरहेको छैन शरीरले, अब सासै तान्न सकिरहेको छैन, अब सकिएँ म, अब म यहाँबाट चाहिँ फर्किन्न, यही हो अन्तिम भन्ने नै भयो क्या। त्यो इमेज, क्लियर इमेज त्यो हुन्छ नि,
त्यही माथि पनि अब गाडी त्यहाँबाट नेपालगञ्ज जान पनि 17-18 घन्टा लाग्छ।
घन्टा लाग्छ,
अब त्यहाँ हस्पिटल छैन हेर्नुहोस् होइन। अब हेली आउनको लागि वेदर कतिखेर खराब हुन्छ भन्ने कुरै थाहा हुँदैन होइन।
थाहा हुँदैन।
अनि त्यस्तो ठाउँमा ढल्ला उहाँको पीडा चाहिँ मजाले बुझ्न सक्छु कि म, किनकि म त अगाडि नै थिएँ नि त। जे साह्रै दुःख गरी काम गर्नुभयो उहाँ मात्र होइन, हामी सबै भनौँ न,
सबै टिमले नै त्यो एउटा च्यालेन्जै लिएको हो एक हिसाबले, किनभने डोल्पा जस्तो विकट ठाउँमा भौगोलिक त्यो जति प्राकृतिक रूपमा सुन्दर छ डोल्पा, त्यति नै विकट पनि छ।
च्यालेन्जै
त्यहाँ पुग्न, त्यहाँ बसिराख्न गाह्रो पनि छ, किनकि धेरै चिजहरूको अभाव छ त्यहाँ होइन, गाह्रो छ नि त। अनि तर यो टिमले जुन सकिगोनी टिमले डोल्पामा गएर सुटिङ गर्ने जुन एउटा आँट अठोट लियो, त्यो आफैमा ठुलो च्यालेन्जको कुरा हो। मैले त कुमारजीलाई भन्थेँ क्या, तपाईँहरूले यहाँ यस्तो ठाउँ, म त पहिल्यै गएर बसेँ नि त्यहाँ, डोल्पामा पहिल्यै गएर बसिरहेको थिएँ। अनि उहाँहरू जानुभयो, गएपछि तपाईँहरूले यस्तो ठाउँमा आएर सुटिङ गर्नलाई, किनकि सुटिङ भनेको त 70-80 जना 90 जनाको टिम हुन्छ, इक्विपमेन्टहरू हुन्छ, धेरै चिज हुन्छ नि त, मान्छे मात्रै हिँडेर पुगे जस्तो होइन। तर त्यस्तो ठाउँमा यत्रो चिजहरू जोडेर चाहिँ सुटिङ गर्ने जुन प्लान गर्नुभयो, त्यो चिज सानोतिनो आँटले चाहिँ हुँदैन भनेर भने हो क्या। र त्यो सानोतिनो आँटले सक्दा पनि सकिँदैन त्यहाँ त्यो ठाउँमा गएर त्यसरी सुटिङ गर्नलाई, त्यो भौगोलिक विकट ठाउँमा चाहिँ गएर सुटिङ गर्नलाई आँट चाहिँ सितिमिति गर्दैन जस्तो लाग्छ।
सकिन्छ।
जस्तो त भनौँ त्यहाँ अब हल छैन होइन, त्यहाँका दर्शकहरूले फिल्म पनि हेर्न पाउनुहुन्न त्यसरी, त्यही युट्युबमा मोबाइलमा पछि हेर्नुहुन्छ। त्यहाँ गएर तपाईँहरूले सुटिङ गर्नुहुन्छ, त्यहाँ हुन त यो नेपालकै कथा हो यो जुन कथा छ, तैपनि त्यहाँको कथा अब उहाँहरूलाई देखाउन नपाउँदा त्यो ठाउँमा के गर्न सकिन्छ होला?
होइन, यस्तो छ फेरि त्यहाँको मान्छेहरू चाहिँ सबैजना नेपालगञ्ज गएर हेर्ने भन्नुभएको छ होइन सबैजनाले। अब उहाँहरू नेपालगञ्ज गइसकेपछि हामीले टिकट उपलब्ध गराउँछौँ अथवा उहाँहरू त हामीले टिकट उपलब्ध गराउँछौँ भन्दा पनि होइन, हाम्रो ठाउँमा सुटिङ भएको हामी आफै टिकट काटेर हेर्छौँ भनेर त्यो जोसमा हुनुहुन्छ उहाँहरू। मलाई यति धेरै त्यहाँको साथीहरूको फोन आयो कि के भयो के भयो सर, रोकिएछ त रोकिएछ त रोकिएछ भनेर लगभग मलाई बुधबारको दिन दिउँसो त कन्टिन्यू डोल्पाको जुन ठाउँमा हामी सुट गरेका थियौँ त्यो ठाउँको मान्छेहरूको यति धेरै फोन आयो कि के हुन्छ के हुन्छ अब के हुन्छ, हामीलाई भन्दा बढी क्युरियोसिटी र चिन्ता चाहिँ उहाँहरूलाई थियो कि।
चिन्ता उहाँहरूलाई
अनि अब आज ठ्याक्कै युनिभर्सल सर्टिफिकेट पाइसकेपछि उहाँहरूले अहिले पनि फोन गर्नुभएको थियो, अनि सबलाई ल है लु बधाई छ, लु हामीलाई बधाई छ भन्नुहुन्छ है उहाँहरू। भनेको यो फिल्मको लागि हामीभन्दा बढी उहाँहरू एक्साइटेड हुनुहुन्छ होइन। त्यो एकदम खुसी लागिरहेछ भनौँ न उहाँहरूको पनि त्यो के त्यो माया त्यो के भन्छ सद्भाव देख्दा चाहिँ एकदम हामीभन्दा बढी क्युरियोसिटी भनेपछि अब कुरै सक्यो अब गाउँ, त्यो गाउँको मान्छेहरू नै।
सद्भाव। अनि उहाँहरूलाई चाहिँ कस्तो छ भने त्यो सितिमिति त्यो ठाउँहरूमा के अरे सुटिङहरू त प्रायः हुँदैन नि त, अनि हल नै छैनन्, अब डोल्पामै हल छैन खास। अनि तर सिनेमा त्यहाँ गएर सुट भइरहँदाखेरि उहाँहरूलाई चाहिँ त्यो सिनेमा चाहिँ हाम्रो हो भन्ने खालको फिल डोल्पालीहरूलाई छ क्या। डोल्पाको मान्छेहरूलाई यो लाजसरणम भनेको चाहिँ हाम्रो फिल्ममा हाम्रो ठाउँमा सुटिङ भएको भन्ने छ। अनि त्यहाँ बसिरहँदा पनि एकदम पारिवारिक सम्बन्ध भयो क्या। अनि फोन गर्ने बेला बेलामा हाम्रो त्यहाँका मान्छेहरूसँग प्रायः कल कुराकानी हुन्छ होइन, अनि के छ कसो छ फिल्मको बारेमा सोध्ने, हामीले त्यताको त्यो ठाउँको बारेमा सोध्ने, त्यहाँका मान्छेहरूको फलानु तल्लो घरको फलानाको के छ भनेर सोध्नेवाला एउटा सम्बन्ध बनेको छ क्या। त्यो चाहिँ बडो गजबको र बडो एकदमै आनन्दको चाहिँ नि एउटा सम्बन्ध अनुभव लिएर आइयो भनौँ न।
ओके, तपाईँको अघि त एउटा दुःखद कुरा भयो, दुःखदै घटना जस्तो भयो त्यो होइन। रमाइलो चाहिँ के भयो, अलिक रमाइलोतिर पनि जाउँ होइन। जस्तो अब उहाँहरूको त एकदमै सबै कमेडी गर्ने टिम कस्तो हुँदो रहेछ कमेडी टिमसँग गर्दाखेरि चाहिँ?
उहाँहरूको कमेडी टिम भयो भने उहाँहरूलाई कमेडी चाहिँ मैले गराउँथेँ, मैले हँसाउँथेँ होइन। रमाइलो, एकदमै रमाइलो, सबै एकदम इन्टरटेनिङ चाहिँ। अब यस्तो हो, हाम्रो स्वभाव, मान्छेको स्वभावकै हिसाबले पनि उहाँहरू एकदमै रमाइलो मान्छे, अनि एकदमै जेन्युन मान्छे, अनि यत्रो उपलब्धि चाहिँ गर्नुभएको छ नि उहाँहरूले त सिरियलको माध्यमबाटै, तर त्यो हुँदा हुँदै पनि एकदमै ग्राउन्ड टु अर्थ होइन, एकदम आफ्नो धरातल नबिर्सिने सम्पूर्ण टिम। अनि म अलिकति बाहिरको भएँ नि त एक हिसाबले, अहिले त म टिमकै हो, तर त्यतिखेर त म त बाहिरबाट जोइन भएको थिएँ नि, तर मलाई पनि यति कम्फर्ट हिसाबले काम गराउनु भयो। अनि एकदमै अहिले हाम्रो सम्बन्ध यति क्लोज छौँ क्या हामीहरू, त्यो भनेको उहाँको स्ट्रेन्थ हो क्या। उहाँहरू यत्रो वर्षदेखि काम गरेर आफ्नो एउटा इज्जत प्रतिष्ठा होइन, एउटा चाहिँ आफ्नो आइडेन्टिटी बनाएको मान्छेहरू हो नि त। अनि उहाँहरूले हामी उहाँहरूसँग काम गर्दाखेरि एकदम सहज वातावरण बनाइदिने होइन, एकदम इजिली प्रस्तुत हुने, अनि म यस्तो भन्ने खालका एटिट्युडहरू नदेखिने होइन, त्यो सामान्य एउटा मान्छे क्या, कति राम्रो, त्यो त एकदमै अति नै राम्रो बानी क्या उहाँहरूको। अनि मेहनती, काम राम्रो बनाउनको लागि के के गर्न सकिन्छ भन्ने कुरामै एकदमै फोकस हुने, सायद त्यही बानीले होला उहाँहरूले सकिगनी भद्रगोलबाट त्यत्रो सफलता पाउनुभएको पनि त्यही बानीले हो जस्तो लाग्छ। र त्यही मेहनत त्यही चिज चाहिँ सिनेमामा पनि छ र त्यो सिनेमा बनिरहँदा त्यो चिज मैले देखेको हुनाले सिनेमाले पनि एउटा अभूतपूर्व चाहिँ नि उपलब्धि चाहिँ हासिल गर्छ जस्तो मलाई लाग्छ।
सागर तपाईँलाई चाहिँ के के याद आउँछ अहिले त्यहाँ सुटिङ गर्दाको एकदम रमाइलो कुरा चाहिँ होइन, के चाहिँ
होइन मलाई त यस्तो छ हेर्नुहोस्, अब फिल्मै हाम्रो हो होइन, सुटिङ गर्नुभन्दा अगाडिदेखि नै हामी एकदमै रमाइलोसँग काम गर्ने मान्छे पर्छौँ होइन, काम सँगसँगै रमाइलो गर्छौँ। अनि मलाई त हरेक दिन कोही मेरो लागि लाजसरणमको सुटिङको हरेक दिन के अरे अविस्मरणीय छ कि होइन।
अविस्मरणीय?
त्यही हो। अब मलाई चाहिँ मैले अस्ति पनि भने हेलिकप्टरबाट ओर्लिने सिन जुन टिजरमा देखियो त्यो चाहिँ त्यो सिन गर्न पाउँछु भनेर यति एक्साइटेड थिएँ कि त्यो दिन चाहिँ बिहान 4 बजे उठेँ कि म, म यसरी आउँछु यसरी आउँछु हुन्छ नि त, आफ्नो क्यारेक्टर गर्दै गर्दाखेरिमा म अब यो गर्छु यो गर्छु यो गर्छु भन्ने सोच त हुन्छ नि त होइन सबै। अनि बिहान 4 बजे उठेर मेकअप आर्टिस्ट पनि उठेको थिएन, जबरजस्ती उठाएर भाइ आज मेरो सिन छ मेरो मेकअप गरिदेऊ भनेर त्यति एक्साइटेड थिएँ। अनि 10 बजे हाम्रो हेली ल्यान्ड हुने कुरा थियो, अनि हामी 9 बजे गएर लगभग क्यामेरा स्यामेरा अन गरेर बसिसकेका थियौँ। अनि वेदर खराब भइदियो, वेदर खराब भएर 2, 2:30 को आसपासमा आइपुग्यो। अब मैले जुन कुरा बिहान 4:30 बजे उठेको थिएँ, अब त्यहाँ 2, 2:30 बजीसम्म कुर्दा त कुर्नु पनि अर्को लखतरान भइदो रहेछ है होइन।
हो नि,
कुर्दा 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 कुर्दै थकित भइएछ। अब ठक्क लाएर थकित भएर यत्तिकै बसिरहेको थिएँ, टक्क लाएर हेली आउँदा आफै यस्तो ज्यान यस्तो भएर हुन्छ नि, त्यो चाहिँ एकदमै मजा लागेको थियो मलाई।
कस्तो भयो त्यो सुट? अब त्यत्रो भइसकेपछि, त्यो सुट गरिसकेपछि चाहिँ कस्तो भयो?
त्यो सुट अब सुट गर्ने क्रममा त अब क्यामेराले खिच्ने मात्र हेर्न पाइन्न, सुट भयो टक्क लाएर यता स्क्रिनमा हेर्दाखेरिमा ओहो 4 बजे उठेको फाइदै भएछ भन्ने जस्तो हुन्छ नि त, यो गर्छु यो गर्छु भन्ने सोच गरेर त्यो अनुरूप आइसकेपछि चाहिँ रमाइलो लाग्यो।
जस्तो यो फिल्ममा अब हाम्रो ध्रुवजी पनि हुनुहुन्छ होइन, बिचमा त उहाँ एकदमै ग्याप पनि भयो उहाँको। यो फिल्ममा ल्याउनलाई चाहिँ कतिको गाह्रो भयो कि सजिलै उहाँ मान्नुभयो कि के छ?
उहाँलाई ल्याउन धेरै गाह्रो भयो होइन, र दाइ आफै कलाको खानी हो। अब सीताराम दाई त कलाकारिताको त किङै हो भन्छु म, मेरो पोइन्ट अफ भ्यूबाट होइन, मेरो पोइन्ट अफ भ्यूबाट हरेक क्यारेक्टर गर्न सक्ने मान्छे हो कि उहाँ, हरेक क्यारेक्टर गर्न सक्ने मान्छे हो। र जुन हामीले जुन क्यारेक्टर उहाँले गर्नुभएको छ त्यो चाहिँ हाम्रो दिमागमा दाइ बाहेक कोही पनि थिएन कि। अनि दाइलाई कन्भिन्स गराउनलाई पनि हामीलाई अलिकति टाइम लागेकै हो
कसरी मान्नुभयो उहाँ, के भएर मान्नुभयो?
होइन। उहाँले स्क्रिप्ट पढ्नु भयो, स्क्रिप्ट पढ्नकै लागि 2-3 दिन त अब 2-3 दिन 3-4 दिनै लाग्यो दाइलाई स्क्रिप्ट पढेर डिसिसन दिन। अनि दाइले म नै चाहिन्छ र अरू के अरूले गर्दा के हुन्छ भन्नुभएको थियो। अनि त्यसपछि हाम्रो चाहिँ फेरि के भन्दा त्यो क्यारेक्टर दाइ बाहेक कसैले सक्दैन जस्तो हामीलाई चाहिँ सक्न त सबैले सक्छ, त्यही पनि हाम्रो टिमलाई चाहिँ यो क्यारेक्टर चाहिँ दाइ बाहेक भन्ने हुन्छ नि त हाम्रो टिमलाई। अनि दाइलाई हामीले लगभग हप्ता 10 दिन लाग्यो होला मनाउनलाई। र त्यही अनुसारले भोलि तपाईँले फ्रेममा हेर्दाखेरिमा हो यो क्यारेक्टर चाहिँ पर्फेक्ट क्यारेक्टर हो भन्ने चाहिँ हुन्छ।
जस्तो भनौँ न अब सागरजी तपाईँको अब बिहे भएपछि तपाईँलाई अलिकति लक पनि लागेको हो, किनभने तपाईँ फिल्ममा नि अब ब्याक टु ब्याक अब महँगो पारिश्रमिकको पनि कुरा आइरहेको छ, यता अब फिल्म पनि रिलिज हुँदैछ।
एक किसिमले लक लागेको हो, लक लागेको। हुनु त म पहिल्यै भिडियोमा धेरै नै बिजी थिएँ र कस्तो भन्दा बिहे गरिसकेपछि देखियो, अगाडि चाहिँ बिजी हुँदा नि देखिएन, बिहे गरिसकेपछि देखियो। एक किसिमले त्यो भन्न मजाले पाइयो, लक लागेकै हो भन्न पनि पाइयो। अर्को कुरा भनेको पारिश्रमिक भन्दा पनि म कामलाई बढी फोकस गर्ने मान्छे हो। काम राम्रोसँग गर्नुपर्छ, आफूले मेहनत गर्नुपर्छ भन्ने कुरा हो। अरू त यस्तै हो।
जस्तो तपाईँ भनौँ न पिता पनि बन्दै हुनुहुन्छ, यता फिल्म पनि रिलिज हुँदैछ होइन, कस्तो हुँदो रहेछ?
त्यो त धेरै राम्रो कुरा हो नि होइन, पिता बन्नु, फिल्म रिलिज हुनु होइन, त्यसपछि अर्को फिल्म हुनु भने धेरै राम्रो कुरा हो नि।
यसपछि अर्को फिल्म
जे भइरहेछ राम्रो भइरहेछ।
जे भइरहेछ राम्रो भइरहेछ।
कहिले हो तपाईँ पिता बन्ने चाहिँ? कति महिना बाँकी छ, के छ,
अब छिटै, अब छिटै। अब म पिता बन्दैछु भन्ने त थाहा छ नि होइन, बन्दैछु भनेपछि हुन्छ, सबै कुराको टाइम आउँछ, टाइमभन्दा अगाडि केही हुनेवाला पनि छैन।
कस्तो हुँदो रहेछ अब म पिता बन्दैछु, बाउ बन्दैछु भन्दाखेरि चाहिँ?
सो त खुसी लाग्छ नि होइन, एउटा लाइफको नेक्स्ट जर्नी हो यो चिज भनेको। जिन्दगी एक हिसाबले चलिरहेको थियो होइन, अब अर्को पाटो थपिसकेपछि झन् झन् एक्साइटमेन्ट थपिराखेको छ।
म एकदमै खुसी छु।
जस्तै यो टाइममा हुन्छ नि, अब अलिकति श्रीमतीसँग बढी टाइम बिताउनु पाए हुन्थ्यो भन्ने पनि हुन्छ होइन, यो तर फिल्मको सुटिङमा हिँड्नु जानुपर्दा पब्लिसिटीमा हिँड्नु पऱ्यो, कतिको त घरमा टाइम दिन नपाएकोमा चाहिँ कस्तो लाग्छ?
होइन, यस्तो हुन्छ, टाइम दिन नपाएको भन्दा पनि मेरो वाइफ चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ छ, उसले बुझ्छ। ऊ आफै भन्छ हजुरको आज यो काम छ, हजुर यो काममा दौडिनुपर्छ, आज यो गर्नुपर्छ, मेरो लागि टेन्सन नलिस्यो, मेरो लागि मम्मी होइसिन्छ, हजुरआमा होइसिन्छ, हजुर आफ्नो काम गर्ने हो, focus on your work, I'm there for you भन्छ कि। हजुर आफ्नो काम गर्छु, म हजुरको पछाडि जहिले छँदैछु नि भन्। एकदमै सपोर्टिभ छ, त्यही भएर एकदमै सजिलो भइरहेछ भनौँ।
के छ अब हाम्रो जस्तो यो अब यो टिमले फिल्म बनाएपछि अब फेरि फिल्ममा तपाईँहरू ब्याक टु ब्याक गर्नुहुन्छ कि फेरि त्यसपछि सकिगोनी नै निरन्तरता जान्छ कि फिल्म पनि फेरि आउँछ, के हुन्छ?
होइन, हामी कन्टिन्यू मुभी पनि गर्छौँ र सकिगोनी पनि कन्टिन्यू नै जान्छ, किनकि सकिगोनी हाम्रो धरातल हो, त्यो कन्टिन्यू नै हुन्छ। अब वर्षमा एउटा मुभी त हामी गर्छौँ नै,
सकिगोनी टिमले वर्षमा एउटा मुभी चाहिँ ल्याउँछ अब।
ल्याउँछ।
ओके, अब अन्तिम अन्तिममा छौँ हामी होइन। अब महेशजी के भन्नुहुन्छ, अब फिल्म त 3 दिन मात्र बाँकी छ अब आउनु होइन, दर्शकहरूलाई अझै पनि क्युरियोसिटी छ नि त, के होला कसो होला भन्ने फिल्म।
हो, उत्साह होइन, सिनेमा लाजसरणमलाई लिएर एकदमै उत्साह देखेको छु मैले होइन। म पनि विभिन्न ठाउँहरूमा गएँ अनि त्यस पछाडि लाजसरणममा प्रति जुन उत्साह अडियन्सको देखेको छु त्यो चाहिँ त्यो चिजले हामीलाई पनि एकदम ऊर्जा थपेको छ। र अब फागुन 14 गते नेपालभर र फेब्रुअरी 26मा चाहिँ नि विश्वभर रिलिज, 26बाट सुरु,
28मा, 26मा नेपाल, 28मा चाहिँ वर्ल्ड वाइड।
ए वर्ल्ड वाइड है रिलिज हुँदैछ। अनि त्यो हिसाबले चाहिँ हामीहरू पनि एकदमै एक्साइटमेन्ट छ। अडियन्सलाई चाहिँ नि थिएटरमा भेट्नलाई हामी पनि एकदमै एक्साइटमेन्ट हामीभित्र छ। त्यही नै हो प्रतीक्षा, अब 14को, फागुन 14को प्रतीक्षा।
ओके, प्रायः फिल्ममा नायिका हुनुहुन्छ होइन, यसमा चाहिँ हामी न पोस्टरमा कतै नायिका देख्यौँ या फिल्ममा नायिका हुनुहुन्छ कि हुनुहुन्न, हुन त कलाकारहरू त हुनुहुन्छ हामी थाहा छ होइन, के छ नायिका चाहिँ यसमा विशेष गरी हुनुहुन्छ कि हुनुहुन्न, अब त्यो पनि एउटा क्युरियोसिटी छ।
यो क्युरियोसिटी राख्दै राम्रो होला कि क्या हो,
नायिका हो यो नायिका अब कस्तो भने यो सबै चिजको रहस्य, यसमा ठुलो रहस्य छ क्या खास लाजसरणममा। त्यो रहस्य 14 गते खुल्छ, त्यसको लागि चाहिँ हलमा गएर फागुन 14 गते चाहिँ हेर्नै पर्छ
हेर्नै पर्छ।
नायिका छ छैन पनि नभन्ने कि नायिका बिनाको फिल्म हो यो,
नभन्ने अब, किनकि
होइन, यस्तो छ, अब तपाईँले हामी सुटमा जानुभन्दा अगाडि तपाईँहरूलाई सबैलाई थाहा छ आर्टिस्ट को को छ भन्ने कुरो होइन।
को को छ भनेर
किनभने हामी पोस्टरहरू कतै देख्दैनौँ कि लिडमा एउटा नायिका भन्ने हुन्छ।
हो, त्यही क्युरियोसिटी जगाइराखौँ भनेर हो नि त।
केही छ, केही स्पेसल छ, केही रहस्य छ त्यहाँ होइन, जुन चाहिँ 14 गते मात्रै थाहा हुन्छ।
केही छ। Exactly.
Okay, हस्, thank you so much. अब तपाईँहरूको फिल्म 14 गते महाशिवरात्रिमा आउँदैछ, शुभकामना छ तपाईँहरूलाई।
Thank you so much.
Thank you so much, धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। हाम्रो कुराहरू चाहिँ नि आदरणीय दर्शक महानुभावहरूसम्म पुर्याउनलाई तपाईँहरूले जुन एउटा भूमिका खेल्नुभएको छ त्यसको लागि हामी एकदमै कृतज्ञ छौँ। फागुन 14 गते लाजसरणम। धन्यवाद।